एकैचोटि आवाजमा जोरदार नमस्कार सुन्न चाहन्छु है प्लिज। नमस्कार। सर्वप्रथम गुल्मी चेम्बर अफ कमर्स प्रथम गुल्मी सांस्कृतिक तथा पर्यटन महोत्सवका आयोजक टिम, सम्पूर्ण विशिष्ट अतिथि महोदय जो मञ्चमा विराजमान हुनुहुन्छ, अनि म्युजिसियन साथीहरू, सम्पूर्ण कलाकार साथीहरू, त्यसै गरी मिडियाकर्मी साथीहरू, हाम्रो साउन्ड सिस्टमका साथीहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण तमाम दर्शक सबैमा मेरो अभिवादन। म सुरज थापा, घर मेरो नेपालगञ्ज पर्छ, मध्यपश्चिमाञ्चल विकास क्षेत्र र नेपाल आइडल सिजन 1 मा सायद धेरैले मलाई देख्नुभएको थियो होला र नदेख्नु हुनेले आज प्रत्यक्ष हेरिरहनु भएको छ। एकचोटि सोध्न चाहन्छु यहाँहरूलाई, शहीद हुन्छ, घर परिवारलाई एउटा सन्देश उसले दिइरहेको छ। लडाइँको मैदानमा तातो गोली छातीमा थापेर अन्तिम सास जब रहन्छ त्यति बेला मेरो आमा, मेरो बाबा, मेरो दाई, भाउजू, नानीहरूलाई यो खबर पुर्याइदिनु भनेर यो गीतमा भनिएको छ। यहाँहरूले शब्दलाई ध्यान दिनु होला। आउनुहोस् त एकचोटि, र यो यहाँ सबैलाई समर्पित गर्न चाहन्छु है यो गीत। आमाले सोधिदिनु भन्ने ट्र्याक बजाइदिनु होला प्लिज।
धन्यवाद। बाबा रुन्छन् वर्ष दिन, आमा जुगभरि। एउटा लाहुरेको आत्मकथा थियो, एउटा पीडा व्यथा सबैले एकदमै माया गरिदिनु भएको थियो, मन पराइदिनु भएको थियो। र त्यस्तै शैलीको एउटा गीत म अहिले तपाईँहरू समक्ष राख्दैछु, मेरो आफ्नै शब्द सङ्गीतमा, मेरो आफ्नै डिरेक्सन पनि रहेको छ। पहिलोचोटि मैले भिडियो डिरेक्सन पनि गरेको छु। यहाँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ। यो गीतको बोल छ आएन परदेशी। यो चाहिँ जति पनि परदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको लागि मैले लेखेको छु। उहाँहरूको पीडामा, घर फर्किन नपाउँदाको पीडा, घर परिवारबाट टाढा बस्नु पर्दाको पीडा र परदेशका भोगाईहरू, दुःख कष्टहरू समेटिएको छ गीतमा। र मलाई लाग्छ यहाँबाट पनि धेरैभन्दा धेरै तपाईँहरूको आफन्त दाजुभाइहरू परदेशमा हुनुहुन्छ होला। परदेशमा कति आफन्तहरू हुनुहुने एकचोटि हात उठाउनुहोस् न। कतिजनाको दाजुभाइ आफन्त छोराछोरी परदेशमा हुनुहुन्छ? सबैजना पछाडिबाट परदेशमा हुनुहुने आफन्तको लागि एकचोटि हात उठाउनुहोस् प्लिज। र यहाँहरूको लागि यो गीत म समर्पित गर्न चाहन्छु। हे बरै डाँडाको घाम बाटो हेर्दै रुन्छिन् आमा, आएन परदेशी बरै आएन परदेशी। चाडबाडमा खुसीको माहौलमा परदेशी जब घर नआउँदाखेरि कस्तो पीडा हुन्छ, यहाँहरूले त्यो भोग्नु भएको छ। र मैले केही कोसिस गरेको छु यो गीतमा व्यक्त गर्न। र चाहन्छु, आशा छ यहाँहरूले तालीले साथ दिनुहुन्छ मलाई। हुन्छ? ओके, आएन परदेशी भन्ने ट्र्याक बजाइदिनु होला है प्लिज। सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, आसमा विदेश जाने दुखारीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, साउको ऋण काडी हजुर गएको विदेश हेर, साउको ऋण काडी हजुर गएको विदेश हेर, कुन पापीले फसाएर पुर्याएछ जेल, कुन पापीले फसाएर पुर्याएछ जेल। हे बरै हे बरै, ताली प्लिज। हे बरै हे बरै हे बरै डाँडाको घाममा बाटो हेर्दै रुन्छिन् आमा, हे बरै डाँडाको घाममा बाटो हेर्दै रुन्छन् बाबा, आएन परदेशी बरै आएन परदेशी, आएन परदेशी बरै आएन परदेशी। हे बरै हे बरै हे बरै हे बरै। खै त ताली पुगेन है तपाईँहरूको। र यो अलिकति भोकल मोनिटरलाई थोरै बढाइदिनुहोस् न है, अलिकति थोरै। धन कमाई छिट्टै घर आउँछु आमा भन्थ्यो, धन कमाई छिट्टै घर आउँछु आमा भन्थ्यो, चुहिने त्यो घरको छानो छाउँछु बाबा भन्थ्यो, चुहिने त्यो घरको छानो छाउँछु बाबा भन्थ्यो, सुन्ने भयो घर आँगन जीवन भयो बगर, ओ सुन्ने भयो घर आँगन जीवन भयो बगर, वर्ष दिन बितिसक्यो छैन केही खबर, वर्ष दिन बितिसक्यो छैन केही खबर। हे बरै हे बरै हे बरै दिनु होला प्लिज ताली है। यो मादलको तालसँगै ताली बजाइदिनुहोस् न एकचोटि सबैजना। कम अन। घरको याद आउँछ आमा दुख्छ मनको घाउ, घरको याद आउँछ आमा दुख्छ मनको घाउ, चरी जस्तै उडी जाउँ लाग्छ आफ्नो गाउँ, चरी जस्तै उडी जाउँ लाग्छ आफ्नो गाउँ, सपना सबै बगी गए आँसुको भेलैमा, हो सपना सबै बगी गए आँसुको भेलैमा, फसेको छु आमा यहाँ खाडीको जेलैमा, फसेको छु आमा यहाँ खाडीको जेलैमा। हे बारै, हे बारै, हे बारै, हे बारै, हे बारै सुक्यो मखमली, बाटो हेर्दै रुन्छन् चेली। हे बारै सुक्यो मखमली, बाटो हेर्दै रुन्छन् चेली, आएन परदेशी परै, आएन परदेशी, आएन परदेशी परै, आएन परदेशी। हे बारै, हे बारै, हे बारै, हे बारै। Thank you. Thank you so much. जिउँदैछु एक्लै। सबैले एकचोटि हातमाथि हल्लाइदिनुहोस् यसरी, कमान। कमान, यताबाट ताली, कमान सबैजना। तिम्रो सपनाको राजकुमार होइन साई, तिम्रो मायाको काबिल छैन साई। बहुला बहुला तिमीलाई माया गर्ने, बहुला बहुला तिम्रो निम्ति मर्ने। हो कि होइन? यताबाट हो कि होइन? बिचबाट है, हो कि होइन?
Thank you, thank you so much. एउटा रमाइलो गीत गाउँ, तपाईँहरू नाचेर साथ दिनुहुन्छ? ओके, एउटा नयाँ गीत